नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि एकीकृत माओवादीका सांसद कर्णबहादुर विकलाई आमन्त्रण गरेका छौं। कर्णबहादुर विकसँगको छलफलमा तपाई पनि सहभागी भएर प्रश्न राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीसँग ए माओवादीका सांसद कर्णबहादुर विक छलफलका लागि आउँदै हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कर्णबहादुर विक, उहाँलाई स्वागत गरौँ। मान्यज्यू,
हजुर,
यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
मान्यज्यू, अब यति बेला तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन आयोगलाई निकै दबाब दिएर हतार हतार सांसद सभासद बनाइएका ल्यार्केल लामा प्रहरी कस्टडीमा हुनुहुन्छ। हुन त उहाँको सांसद पद अब खारेज भएको छ, तथापि 2 हप्ताको अवधिमा 4वटा पत्र निर्वाचन आयोगलाई पठाएर लौ न यी भिक्षुले हाम्रो पार्टीलाई शुद्धिकरण गरिदिनेछन्, छिटोभन्दा छिटो यी भिक्षुलाई सांसद बनाउनु पर्यो, यिनको मन्त्रले, यिनको भिक्षु मन्त्रले यो मुलुकमा संविधान जारी हुनेछ जस्तो गरी पत्रचार गरेर दबाब दिएर उहाँलाई सांसद बनाइयो। अहिले अब हुन त त्योभन्दा अगाडि पनि उनका अपराधहरू बाहिर आएकै थिए, अहिले प्रहरी कस्टडीमा हुनुहुन्छ। कतिको चित्त दुखेको छ तपाईँहरूलाई आफू आफ्नो पार्टीको सांसद, त्यो पनि भिक्षु बिचरा बौद्ध मार्गी, त्यस्ता मान्छेलाई प्रहरीले थुनामा राखेर केरकार गरिराखेका छन्, चित्त दुखेको छ कि छैन भनेर नि?
पहिलो कुरा त के भने देशको कुनै पनि महत्त्वपूर्ण ओहदामा अथवा देशको नीति र निर्माणको तहमा प्रतिनिधित्व गराउने कुरा, भिक्षु अथवा कुनै पनि बौद्धिक समुदायबाट प्रतिनिधित्व गराउने कुरा यो सकारात्मक पक्ष हो। जहाँ कि हामीले समावेशी समानुपातिक सम्पूर्ण हिसाबले पिछडिएको वर्ग क्षेत्र र समुदायलाई राज्यका महत्त्वपूर्ण अङ्गमा प्रतिनिधित्व गराउने कुरा महत्त्वपूर्ण हो। तर अब लार्केल लामाको सन्दर्भमा चाहिँ मेरो फरक खालको धारणा छ। किन त भन्दाखेरि कुनै पनि व्यक्तिले अब राज्य अथवा कुनै पनि गतिविधि राष्ट्र जनताको हितमा छ या छैन, राष्ट्र र जनताको पक्षमा मैले काम गरिरहेको छु छैन भन्ने कुरा त सब व्यक्तिले बुझ्ने कुरा हो। अहिले उहाँलाई गिरफ्तार गर्ने कुरा, पुलिसको कस्टडीमा रहने कुरा, अब त्यहाँ त जो कोही अरू पनि जान्थ्यो होला, तर उहाँ जसरी जानु भएको छ त्यो उहाँको आफ्नै कारणले हो, आफ्नै गतिविधि आफ्नै कामले गर्दाखेरि हो। त्यसैले के हो त भन्दाखेरि यसमा मलाई धेरै ठुलो असर पर्यो, मलाई यसप्रति चिन्ता के अरे चित्त दुख्नु भन्ने कुरा मलाई लाग्दैन। किन त भन्दाखेरि
भनेपछि आत्मा जस्तो नि आत्मग्लानिता भएको छैन नि, यस्ता व्यक्तिसँग पनि हाम कुम जोडेर संविधान लेखिएछ, त्यसमा पनि यी मान्छेलाई माओवादी बनाइएछ, है कस्तो गल्ती गरेको हौ हाम्रा अध्यक्षज्यूले भने जस्तो आत्मग्लानिता भएको छैन।
हो, यहाँनिर आज होइन कि हामीले आजभन्दा पनि उहाँलाई सांसद बनाउँदा नै हामीले हाम्रो रिजर्भेसन हामीले राखेका छौँ, हाम्रो मत राखेका छौँ। किन त भन्दाखेरि पार्टीले जसरी संविधान सभामा व्यवस्थापिका संसदमा जसरी दलित समुदायबाट 8 जनाको जो प्रतिनिधित्व गराइएको थियो, जुन बेला शम्भु पासवान हजारा जहाँ कि एउटा अब उहाँको पनि एउटा मुद्दाकै कारणले उहाँको पदावधि खारेज भइसकेपछि त्यो ठाउँमा लार्केल लामालाई ल्याइसकेपछि हामीले रिजर्भेसन त त्यति बेला नै गऱ्यौँ कि दलित समुदायबाट आएको हुनाले दलित समुदायबाट।
मान्यज्यू, यहीँनिर जस्तो ल्यार्केल लामा विभिन्न देशका नागरिकको परिचय पत्र बोकेका व्यक्ति, नेपालकै पनि दुई दुईवटा नागरिकता बनाएका व्यक्ति, उनी अर्थ राज्य मन्त्री भइरहँदा विवादमा तानिए, उनी कारबाहीमा परे, त्यसपछि ए माओवादीले सभासद बनाउने काम गरेको छ।
यो चाहिँ यस्ता विवादित व्यक्तिलाई, एक किसिमको अपराध गरेका व्यक्तिलाई क्रान्तिकारी पार्टीभित्र हुल्नु हुँदैन भनेर तपाईहरुले पुष्पकमल दाहालका अगाडि बोल्न नसक्ने अवस्था रहेछ अघि।
होइन होइन बेलबासजी, हामीले बोल्यौँ कि यस्ता व्यक्तिहरूको पहिलो कुरा त ल्याउनु हुँदैन थियो, ल्याउनै पर्ने ठाउँमा जुन समुदायबाट प्रतिनिधित्व भएको थियो त्यही समुदायबाट कुनै अर्को व्यक्ति ल्याउनु पर्थ्यो, हामीले प्रष्टै रूपमा राखेका थियौँ।
भनेको चाहिँ
लार्केल लामालाई सभासद बनाउँदा चाहिँ अलि गम्भीरतापूर्वक सोच्नु पर्थ्यो। उहाँको पोलिटिकल ब्याकग्राउन्डको हिसाबले पनि योभन्दा अगाडिका घटनाक्रमहरूले पनि केही सचेत रहनु पर्थ्यो। थोरै चुकेकै हो कि भन्ने लागिरहेको छ।
अब यसरी हल्का थोरै चुकेकै हो कि भनेर त नहोला होइन। यदि तपाईहरू साँच्चीकै राजनीति गरिरहनु भएको छ भने तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहालले तपाईहरू जस्तालाई भुसुना सम्झिने गरे त होइन होला नि है?
होइन होइन, त्यो बिल्कुल होइन।
तपाईँहरूको आवाजै नसुन्ने के त? हेर्नुहोस् न, एक त पहिले अपराध खुलेको मान्छे, आपराधिक क्रियाकलापमा संलग्न भएको भनेर विवादमा तानिएको मान्छे, त्यसमा तपाईँले जुन समुदायको प्रतिनिधित्व गराइनुपर्छ त्यही समुदायबाट ल्याउँ भनेर हामीले भन्यौँ भन्दै हुनुहुन्छ। त्यसमाथि पनि उनलाई ल्यार्केल लामालाई सांसद बनाउनका लागि पुष्पकमल दाहालज्यूले 17 दिनको अवधिमा 3वटा पत्र त आफै काट्नु भएछ। लौ अब यो निर्वाचन आयोगले टेरेन भनेर पार्टीलाई पनि पत्र काट्न लगाउनु भयो। यो भनेको त तपाईहरूको आवाज पनि पुष्पकमल दाहाल सुन्न चाहनुहुन्न।
पहिलो कुरा त पार्टीमा पार्टीले छलफल गरेर नै बनाइएको हो, अध्यक्ष प्रचण्डले मात्रै बनाएको होइन, त्यहाँ छलफल गरेरै बनाइयो। तर हाम्रो भनाइ के थियो भने लार्केललाई सांसद बनाउँदा जसरी दलित समुदाय हाम्रो पार्टीबाट 8 जना संविधान सभामा प्रतिनिधित्व गर्छन्, शम्भु पासवान हजाराको अब त्यो मुद्दाको कारणले उहाँको सदस्यता खारेज भइसकेपछि त्यो समुदायबाट ल्याउनु नै उपयुक्त हामीले हाम्रो राय राखेका थियौँ। तर छलफल गरेर एउटा जनजाति, तपाईँकै भाषामा एउटा बौद्धिस्ट, एउटा भिक्षुलाई पनि संविधान सभामा ल्याउँदा यसलाई पनि राम्रै होला भन्ने ध्येयका साथ त ल्याइयो। तर के हो त भन्दाखेरि जसरी ल्याइयो त्यो स्थिर रहन सकेन, त्यहाँनिर समस्या हो भन्ने कुरा मलाई लागिरहेको छ।
तपाईँको चाहिँ तपाईँकै कार्यकर्ताले मान्यज्यू हाम्रो यो क्रान्तिकारी पार्टीभित्र अपराध गरेका, पैसाको चलखेलमा विभिन्न पार्टी धाउँदै विभिन्न अपराधहरू गर्दै हिँडेका मान्छेहरूलाई ढोका खुल्ला गरेर फुलमाला लगाउँदै महत्त्वपूर्ण ठाउँमा पुर्याउने हो, हामीले यसकै लागि युद्ध लडेका थियौँ भनेर प्रश्न गरे भने के भन्नुहुन्छ?
हो बेलबासेजी, यो प्रश्न त कार्यकर्ताले होइन कि मैले नै प्रश्न गर्छु कि हामीले 10 वर्ष लामो जनयुद्ध को एउटा सङ्घर्षमय जीवनबाट थुप्रै कार्यकर्ताहरू छन् जसले ठुलो लामो आफ्नो जीवन मरणको सङ्घर्ष, मुक्ति या मृत्युलाई रोजेर आन्दोलनमा लागे, आफ्नो सङ्घर्ष बलिदान, जहाँ कि अहिले पनि पार्टी र क्रान्ति र को इतिहासलाई रक्षा गर्न, पार्टीको रक्षा गर्न अहिले पनि तयार छन्। तर पनि अहिले जसरी जुन रूपमा पार्टीभित्र माओवादी पार्टी शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई अझै सशक्त बनाएर अगाडि बढ्ने, साँच्चीकै क्रान्तिकारी पार्टी निर्माण गरेर अगाडि बढ्ने सवालमा पार्टीले जुन ठाउँमा ध्यान दिनु पर्थ्यो, हो ठिक हो, पार्टीमा त जस्तै अरूलाई ल्याइनु हुँदैन भन्ने कुरा त होइन, ल्याउनु नै पर्छ। तर के हो त भन्दाखेरि त्यो सङ्गठनात्मक रूपमा त्यो अन्य कुनै पनि जहाँ कि अब महत्त्वपूर्ण जो राजनीतिक लाभका पदहरूमा नियुक्ति गर्दाखेरि केही न केही पार्टीले मापदण्ड बनाएर जसरी जानु पर्थ्यो, मापदण्ड नबनाउनु पार्टीले कमजोरी नै गरेको हो। किन त भन्दाखेरि निश्चित मापदण्ड बनाउँदाखेरि त्यो मापदण्डभित्र पर्छ या पर्दैन, त्यसको सबै पार्टीभित्रको लगानी, बलिदानी, त्यसको निरन्तरता, इतिहास, सबै सबै कुरालाई
अब अलिकति मान्यज्यू,
पुगेको होइन।
मान्यज्यू, अब चाहिँ अलिकति जस्तो ल्यार्केल लामाको कुरा उठेको छ, पार्टीभित्र तपाईँहरूले कुरा उठाउनु होला, फेरि पनि तपाईँका चतुर अध्यक्षज्यूले अब खारेजै त भइगयो, किन चाहियो उनको चर्चा भन्नु होला। तैपनि ल्यार्केल काङ्ग्रेसबाट गुम्बा व्यवस्थापन तथा विकास समितिको अध्यक्ष बने। त्यसपछि उनको पैसा कमाउ धन्दा सुरु भयो। एमाले 64को संविधान सभामा समानुपातिक कोटाबाट ल्यायो। अलिकति राजनीतिको नजिकबाट, राजनीतिलाई नजिकबाट हेर्नेहरूले यो करोडको लेनदेन थिएन, करोडमा लेनदेन हुने मान्छे नै होइन, यो करोडभन्दा माथिको लेनदेनका कारण आएको हो भने। अब त्यसपछि एमाले उनलाई फेरि अर्थ राज्य मन्त्री बनाइदियो, त्यहाँ पनि त्यही चर्चा भयो। अब माओवादीमा आउँदा त उनी अनेक ठाउँमा अनेक त्यो फोहोरी कुण्डमा चोपिँदै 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 अब मान्छेबाट कुरूप बनिसकेपछि ए माओवादीमा आएर उनलाई सुनपानी तपाईँहरूले छर्किनुभयो र उनी सभासद त्यो पनि मनोनित हुने सभासदको कोठामा आए समानुपातिकबाट। यति हुँदा पनि कम्तीमा यो त कहीँ त्यो हेर्नुहोस् न, काङ्ग्रेसबाट माओवादीबाट हुँदै एमालेबाट हुँदै माओवादीमा आउनु भनेको त कि त तपाईँहरूको नेतृत्वसँग अब राजनीतिक त्यो सिद्धान्तको लेस पनि छैन, पैसा बाहेकहरू छैन भन्नु पर्यो, होइन भने आत्मआलोचना त गर्नु पर्यो नि कम्तीमा तपाईँहरूको अगाडि। त्यो गराउने हिम्मत तपाईँले राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन, हामीले त गराउने कुरा, हामीले आफ्नो राख्ने कुरा त हामीले हिम्मत नराख्ने भन्ने होइन। साँच्चीकै नयाँ ढङ्गको पार्टी, क्रान्तिकारी पार्टी निर्माण गरेर जाने हो भने पार्टीभित्र कुनै पनि प्रदूषित अथवा पार्टीलाई प्रदूषण रहित बनाउनु पर्छ। जहाँ कि विभिन्न ट्रेनहरू प्रवृत्ति भएका मान्छेहरू पार्टीमा प्रवेश गर्छन्, त्यो कुन आधारले प्रवेश हुन्छन्, उनीहरूलाई कुन हदसम्म मूल्याङ्कन गर्ने, कसरी जिम्मा दिने, कम्तीमा केही परीक्षणकाल त हुनु पर्यो नि पार्टीभित्र। हाम्रो तर्क त्यहाँ हो। त्यो नगरिकन सिधै जसरी तपाईँ जहाँ लार्के लामा जस्ता मान्छे ल्याएर पनि जसरी पार्टीले सांसद बनाउने, सांसद बनाइसकेपछि पनि फेरि उसको हरेक जहाँ कि हिजोको विगतको इतिहासलाई हेर्दै आउने हो भने पनि विभिन्न के हो त भन्दाखेरि अब त्यो मुद्दाहरू भएका सबै हिसाबले पनि केही सोच्नुपर्छ। यो कुरामा त हामीले प्रश्नै भनेका छौँ कि कमजोरी नै हो, ठिक खालको मूल्याङ्कन भएन।
होइन, अब कमजोरी गर्नेलाई जस्तो नि मान्यज्यू, तपाईँहरूको त क्रान्तिकारी पार्टी, त्यसमा पनि कम्युनिस्ट क्रान्तिकारी पार्टीभित्र त जसले अपराध गर्छ त्यसको अपराधको सजाय पनि त्यही तुलनामा हुने गर्छ, होइन? एउटा अपराधीलाई सुनपानी चोक छर्केर महान बनाउने पनि अपराध नै होला। त्यो अपराधको सजाय के हुन्छ पार्टीभित्र?
त्यो अपराधको सजाय भनेको त पहिलो कुरा उसलाई पार्टीमा प्रवेश गराउने र जिम्मेवारी दिने कुरामा गम्भीरतापूर्वक सोच्नुपर्छ, नम्बर 1। किन त भन्दाखेरि हसुवाकै भरमा हल्का तरिकाले उसले जे खोज्यो त्यही दिने कुरा त्यो प्रभावकारी होइन, राम्रो पनि होइन। किन त भने मान्छेले
होइन, यहाँ त दिइसकियो, दिने कुराको कुरै भएन मान्यज्यू, दिइसकियो। अब के गर्ने? त्यो दिनेलाई तपाईँहरूले के सजाय दिनुहुन्छ?
होइन बेलबाजी हो, त्यही भन्दा बाँकी पहिलो कुरा त उसले पदको बार्गेनिङ गरेर, कुनै ओहदाको बार्गेनिङ गरेर पार्टीमा प्रवेश गर्छ भने त्यो पदको बार्गेनिङ गरेर पार्टीमा प्रवेश गर्ने कुरा ऊ राम्रो होइन, नम्बर 1। दोस्रो कुरा उसले कमजोरी गरे, उसको कमजोरी पुष्टि भइसकेपछि त्यसलाई कारवाही गर्ने कुरा त्यो छँदैछ। अब अहिले लार्के लामाको हकमा पनि के हो भने उसलाई जसरी अब यतातिर अदालतमा मुद्दा छ, मुद्दा विचाराधीन छ र त्यहाँ छानबिनको प्रक्रियामा छ, उसले छानबिन गरिरहेको छ भने पार्टीले पनि कानुन अनुसार कानुनले गर्ने फैसला भनेर जसरी अहिले अस्ति पनि जो हाम्रो केन्द्रीय समितिको मिटिङमा पनि भनेको छ कि अब कानुन अनुसार होइन, उसले कारवाही गरेर हटाइदिनुपर्छ भन्ने नै हो मेरो।
अब तपाईँका पार्टीले कस्तो कुन रूपको बहुरूपी मान्छेलाई सभासद बनाएछ भन्ने कुरा तपाईँलाई सुनाइहालौँ। उनको पहिलो नाम, एउटा नाम, तीनवटा नाम छन्, मिस्टर वाङचुङ रिम्पोछे, र उनले राजधानी नम्बर राजधानी ल्याएका छन् यो नामबाट पनि, र उनको जन्म यसमा 2000 सन् 2000 उल्लेख गरिएको छ, जारी मिति, यो राजधानीको जारी मिति, र उनको जन्म, उनको ठेगाना भनिएको छ बौद्ध काठमाडौँमा। अर्को नाम छ खेम्पो छिमे छिरिङ भनिएको छ, यो नामबाट पनि राजधानी लिएको छ र उनले आफ्नो जन्मस्थान, आफ्नो ठाउँ गुवाहाटी भारत भनेका छन्। अब तेस्रो नम्बरको नाम छ छिमे छिरिङ, यसबाट पनि परिचय पत्र लिएका छन् उनले, र उनी यहाँनिर आएर तिब्बती शरणार्थी भनेर यो परिचय पत्र लिएका छन्। यी उनीसँग रहेका परिचय पत्र अहिले भर्खरका होइनन्, यी कुराहरू योभन्दा अगाडि पनि सार्वजनिक भएकै हुन्। हामीले अब हाम्रा राजनीतिक दल र तिनका नेताहरूलाई कुन तहको विश्वास गर्ने? हामी यति लामो राजनीति गरेर खारिएर आएका पाका राजनीतिज्ञ हौँ, हामीले देश हाँक्छौँ भनेर ढोल चाहिँ पिट्ने, तर संविधान सभा जस्तो महत्त्वपूर्ण ठाउँमा लाने व्यक्तिका बारेमा सोधखोजै नगरी आफ्ना पुराना राजनीतिज्ञ, पुराना कार्यकर्तालाई किनारामा पल्टाइदिएर छोडिदिएर यस्ता मान्छेलाई ल्याउने राजनीतिक दलहरूप्रति नागरिकले अब के सोच्ने?
हो, मैले अघि भने कि बेलबासेजी कि कुनै पनि मान्छे, कुनै पनि व्यक्ति पार्टीमा प्रवेश गराउँदा त्यसको सबै ब्याकग्राउन्डलाई सही ढङ्गले बुझेर त्यसको सही खालको समीक्षा नगरिकन पार्टीमा प्रवेश गराउनु, पार्टीमा जिम्मेवारी दिनु, पार्टी के भन्छ सुदृढ होइन, पार्टी सशक्त बनाउने होइन कि झन् पार्टी प्रदूषित हुन्छ। यस्ता प्रदूषित मान्छेहरूलाई पहिलो पार्टीमा प्रवेश गराउनै हुँदैन। दोस्रो, प्रवेश गराएको खण्डमा केही समय उनीहरूलाई रूपान्तरणको समय दिनुपर्छ र त्यो रूपान्तरण भएर सचिएर आउँछ भने पार्टीमा पनि प्रारम्भिक एउटा कमिटीको जिम्मा दिएर अगाडि बढ्ने कुराले पार्टी प्रभावकारी हुन सक्छ। तर यस्ता मान्छेलाई के हो त भने यदि रूपान्तरण हुनु भएन, रूपान्तरणको कुनै पनि त्यो देखिएन भने कारवाही गरेर अगाडि बढ्नुपर्छ भन्ने पहिलो म यो मत राख्छु। दोस्रो कुरा, अब लार्के लामाको अब यो काण्डै काण्डका कुरा गर्ने हो भने अब तपाईँले भने जस्तै पहिला मिडियामा नआएको पनि होइन, मिडियामा आएकै हो। हिजो त्यो के भन्छ त्यो गुम्बा व्यवस्थापनको अध्यक्ष हुँदा होस् या एमाले अर्थ राज्य मन्त्री बनाउँदाका कुरा होस्, अर्थ राज्य मन्त्री बनाउँदा पनि उहाँ कति दिन रहनु भएको हो, फेरि उहाँले राजीनामा दिएर बस्नुपर्ने अवस्था आयो। यी यस्ता घटनाक्रमहरूले प्रसै पारेको थियो। तर यहाँनिर केही सोच्नु पर्थ्यो। यहाँनिर के हो त भन्दाखेरि अलिक सोच विचार नगरेर नै जो गर्नु, यो मलाई नि के हो त भन्दाखेरि म आफैमा चित्त बुझेको थिएन। हामीले त्यति बेलै भनेका थियौँ, हामी केही दलित साथीहरूले कि यो न्यायोचित भएन है। किन त भन्दाखेरि दलित को कोटा जहाँ कि 8 जना माओवादी पार्टीबाट 8 जना अनि संविधान सभापति गर्ने ठाउँमा पछि शम्भु पासवान हजारा गइसकेपछि त्यो ठाउँमा दलितलै ल्याउनु पर्थ्यो। त मधेसी दलित अर्को ल्याइदिँदाखेरि त्यो न्यायोचित हुन्थ्यो। यो न्यायोचित भएन भन्ने कुरा त हामीले त्यति बेलै राखेका थियौँ। तर
होइन, अब त्यही त सिङ्गो पार्टीलाई अन्याय गर्ने पार्टी अध्यक्षका विरुद्धमा अब तपाईँहरूले औँला ठडाउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो हैसियत, त्यो हिम्मत तपाईँहरूसँग छ कि छैन भन्ने प्रश्न मेरो।
होइन, औँला ठडाउने कुरा त हामीले भन्यौँ नि, भनेका छौँ कि औँला ठडाउने कुरा, हामीले कमजोरी भएका कुराहरूलाई आलोचना गर्ने कुरा है हामीले त भनिरहेका छौँ नि। त्यो हैसियत, त्यो हिम्मत पार्टीमा होइन, हाम्रो पार्टी त आलोचना, आत्मआलोचना गरेरै चल्ने पार्टी हो। आफूमा भएका कमी कमजोरीहरूलाई सच्याउने, रूपान्तरण भएर अगाडि बढ्ने कुरा हो। त्यो यसको लागि धेरै ठुलो हिम्मत चाहिन्छ भन्ने मलाई लाग्दैन।
हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर भन्नुहोस् न।
अतिथिज्यू, ठाकुर सरले पृष्ठभूमि बताउनु भयो कि लार्केल विगतदेखि नै दोषित हुनुहुन्थ्यो, सर्वोच्चले ज्यानमारा घोषित गरेको बालकृष्ण ढुङ्गेललाई पनि सिफारिसमा पारेकै हुन्। तपाईँको पार्टीले माओको नाम बदनाम गरेर दूषित बनाएको होला कि किरण विप्लव लालध्वज बाहिरिए, अब पश्चाताप गिल्टी फिल कहिले हुन्छ तपाईँहरूलाई?
हजुर, जवाब दिनुहोस्।
पहिलो कुरा त तपाईँले माओको, जस्तै माओको नामले माओको बदनाम भन्ने भने कि माओको विचारलाई फेरि सशक्त गर्ने, सुदृढ गर्ने, माओको विचारलाई अझ के हो त भन्दाखेरि विकास गर्ने, त्यही विकास गरेरै आज माओवादी आन्दोलन नेपालको छैन, विश्वका कुनै पनि मूललाई हेर्ने हो भने क्रान्तिका मोडेल, क्रान्तिका इतिहासलाई हेर्ने हो भने नेपाली क्रान्ति फरक ढङ्गले फरक मौलिकताको रूपमा विकास हुँदै यहाँसम्म आइपुगेको छ। आज हामी संविधान सभा, जहाँ चाहिँ संविधान सभाबाट संविधान घोषणा गर्ने कुरा पनि यो क्रान्तिकै एउटा उपज हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को अब बालकृष्ण ढुङ्गेलको कुरा त्यो फरक प्रकृतिको हो। किन त भन्दाखेरि युद्धकालमा हुने घटनाक्रमहरू फरक खालका हुन्। त्यो अहिले बालकृष्ण ढुङ्गेल, अर्को ढुङ्गेल, अर्को ढुङ्गेल कुनै पनि भने पनि के हो त भन्दाखेरि युद्धकालका घटनाक्रमहरूलाई यो वा त्यो रूपले उठाउनु भनेको त्यो बिल्कुल गलत हुन जान्छ। त्यो
मान्यज्यू, अब त्यसो भने यसो भनिदिउँ, ल्यार्केल लामालाई ए माओवादी भित्र प्रवेश गराइनु पनि क्रान्तिको एउटा अर्को रूप हो। हामीले क्रान्तिलाई परिवर्तन गरिदियौँ, यो जस्तो क्रान्तिकारिता के हुन सक्छ भनिदिउँ न त।
होइन, पार्टी भन्ने कुरा बेलबासेजी चौतारी हो, चौतारी मात्र सबै खालको मान्छे आउँछ, सबै थरी आएर बस्छ है, एउटै थरी आउँछ, एउटै सोच एउटै विचारको आउँछ भन्ने कुरा हुँदैन। तर मूल कुरा भनेको ऊ रूपान्तरण भएर अगाडि बढ्यो या बढेन भन्ने हो कि त्यो व्यक्तिगत प्रवृत्तिको कुरा, उसको होइन के भन्छ त्यो पर्सनल इन्टेन्सनको कुरा हो। ऊ रूपान्तरण हुन सकेन, उसले आफ्नो प्रवृत्तिलाई सुधार गर्न सकेन भने त्यो त आफै सिद्धिन्छ नि बेलबासेजी।
आफै सिद्धिन्छ कि देशलाई र तपाईँको पार्टीलाई सिद्धाइदिन्छ?
सिद्धिन्छ? हो, लार्केललाई रूपान्तरण गर्ने, राम्रो मान्छे बनाउने भनेरै पार्टीले ल्यायो। लार्केल लामा रूपान्तरण भएनन्, उनको फेरि अर्को जसमा होइन। अब
मान्यज्यू, अब हेर्नुहोस् न, त्यसो भने कस्तो है, नेपालका सुरक्षाकर्मीहरू कस्तो अविवेकी। यो चरी कुमार घैँटेलाई मार्नुको सट्टा तपाईँहरूको पार्टीभित्र पठाइदिया भए तपाईँहरूले रूपान्तरण गर्नुहुँदो रहेछ नि त। अबका गुन्डा अपराधी सब त्यतैतिर पठाइदिनु पर्ला जस्तो छ।
त्यो गलत हो।
तपाईँहरूले रूपान्तरण गर्नुहुन्छ नि त।
यस्तो होइन, अपराधी त अपराधीलाई अपराधी साबित गर्ने कुरा नै राम्रो, पठाएर संरक्षण गर्ने बचाउने भन्ने कुरा त फरक हो। गुन्डा र युद्ध भन्ने कुरा त फरक हो नि। गुन्डा र क्रान्ति भन्ने कुरा, गुन्डागर्दी गर्ने है, चन्दा असुली गर्ने, हप्ता उठाएर खाने कुरा र पार्टीले क्रान्ति गर्ने कुरा त फरक हो।
होइन, तपाईँहरूकोमा आएपछि त्यो रूपान्तरित हुन्छ नि त।
अनि तपाईँले गुन्डा
हप्ता असुल्ने मान्छे रूपान्तरित हुन्छ, अपराध गर्ने तपाईँहरूले रूपान्तरित गर्नुहुन्छ नि त।
हो यस्तो तपाईँले त्यहीँनिर गलत बुझ्नुभयो के।
सुनपान
जस्तै 52 सालमा सुरु गरेको माओवादी जनयुद्ध, माओवादी आन्दोलन र तपाईँले गुन्डागर्दीलाई एउटै ढङ्गले विश्लेषण गर्नुहुन्छ? त्यो एउटै हो, होइन नि त।
अहिले त्यति बेला थिएन, अहिले एउटै हो कि भने नि तपाईँहरूले चोख्याउने सन्दर्भमा।
कसरी कसरी भन्नु न, कसरी?
अब ल्यार्केल लामालाई लगे जसरी,
लार्केल लामा गुन्डा होइन नि त,
ए गुन्डा त होइनन् उनी, त्यो त हो। उनले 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 पेस्तोल बोक्छन्, उनले गोली लगेर लकरमा राख्छन्, उनले 4-5 वटा परिचय पत्र बनाउँछन्, विभिन्न देशका राजधानी ल्याउँछन्।
अपराधी गर्यो होला अर्को। अब उसले जस्तै मान्नुहोस् कि हो त्यो कमजोरी गरे, परिचय पत्र बनायो त्यो राम्रो गरेनन्। अब त्यो हुन्डीमा गोलीहरू राख्ने कुरा राम्रो गरेनन्। अब गोली खोज्दै जाने हो भने त कसको घरमा भेटिन्छ, त्यो फरक पाटो पनि होला। तर लार्केल लामाले गरेको हरकत चाहिँ गलत हो, कमजोरी हो होइन, उसले राम्रो काम गरेन, यो त भनिरहेको छु नि मैले, त्यो राम्रो गरेन।
सबैभन्दा बढी मानेज्यू अब मानेज्यू
तर के हो त भन्दाखेरि गुन्डा लार्केल लामा के अरे गुन्डाहरू र माओवादी पार्टीलाई एउटै हो भन्न त मिल्दैन नि त।
त्यो त मिलेन, कहाँ मिल्नु?
किन त भन्दाखेरि माओवादी पार्टी विचारधारात्मक उसमा लैत छ, त्यो विचारधाराबाट निर्देशित छ। यो कुरा त तपाईँले प्रश्न हुनु पर्यो नि।
एकदम एकदम त्यसमा त माओबाट निर्देशित माओवादी गुन्डाको पार्टी हँदै होइन, तर त्यहाँभित्र ल्यार्केलहरू जान सक्छन्।
हो, तपाईँलाई थाहा छ चरी कसले संरक्षण गरिरहेको थियो? तपाईँलाई थाहा छ माओवादीले गरिरहेको थियो चरीलाई हो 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 हो।
त्यही भए त भने बिचरा त्यो एमाले काङ्ग्रेसले संरक्षण गर्नुभन्दा तपाईँकातिर पठाइदिया भए उनीहरू सुरक्षित हुन्थे भने।
तपाईँ चरीका कुरा गर्नुहोस्, अरू अरूको कुरा गर्नुहोस्, सबभन्दा गुन्डाको संरक्षण कसले गरिरहेको थियो, त्यही गुन्डालाई मार्न कस्तो नौटङ्की गरिरहेको थियो, यो कुरा तपाईँलाई राम्ररी थाहा छ नि बेलबासेजी।
हजुर मान्यज्यू, हामी
तपाईँले के बुझ्नु भएन भने माओवादी पार्टीमा गुन्डा छैन, माओवादी पार्टीमा के भन्छ त्यो यस्तो मान्छेहरू छैन। तर के भन्दाखेरि अपवादको रूपमा आउँछन् यस्ता मान्छेहरू आउँछन्, अपराधी आउँछन्, तर यिनीहरूलाई ठिक ठाउँमा तहमा लाउने कुरा हाम्रो पार्टीले पनि सोच्नुपर्छ। समयमा नसोच्दाखेरि के हो त भन्दाखेरि सानो कुराले पनि बिगार्छ।
हजुर
हो, यो उदाहरणको रूपमा आज लार्केल लामा पनि उदाहरणको रूपमा लिनुपर्छ। लार्केल लामालाई सांसद बनाउने कुरा, जहाँ के अरे माओवादी पार्टीमा ल्याउने कुरा, त्यसपछि सांसद बनाउने कुरा त्यो राम्रो भएन, न्यायोचित भएन, त्यो ठिक भएन भन्ने कुराले यसले एउटा सिकायो, शिक्षा लिनुपर्छ माओवादी पार्टीमा।
हजुर
किन त भन्दाखेरि यसले गर्दा नेगेटिभ इम्प्रेसन पार्टीभित्र पर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने नै हो।
हजुर मान्यज्यू, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार अतिथिज्यू, म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्कार।
हजुरहरूको धेरै कुरा सुनियो।
ए हजुर।
अहिले हाम्रो भोगाई र हाम्रो समस्या सर्वत्र राजनीतिकरण, भागभन्डा, बेथिति, नातावाद, कृपावाद, भ्रष्टाचार, राजनैतिक दल र तिनका कानुनमाथि रहने व्यवस्थाको अन्त्य कहिले कसरी हुन्छ? यो यस किसिमको वाद विवाद हामीले कहिलेसम्म सुनिरहने, जवाफ दिनुहोस् न।
अब पहिलो कुरा त देश निर्माणको सन्दर्भमा हामीले भन्यौँ कि देश लामो एउटा राजनीतिक सङ्क्रमणको बिचमा अगाडि बढिराखेको थियो। राजनीतिक सङ्क्रमणको अन्त्य नगरिकन देश एउटा विकास, उन्नति र प्रगतिको बाटोमा अगाडि बढ्न सक्दैन। यो सङ्क्रमणको अन्त्य भनेको संविधान सभाबाट संविधान घोषणा गर्नु, सबै राजनैतिक पार्टीहरू एक ठाउँमा आएर यो अगाडि बढ्नु नै त्यसको मुख्य पाटो हो। जहाँ कि 2072 वैशाख 12 गते गएको भूकम्पले देश ठुलो छेदविच्छेद छ, देशमा ठुल्ठुला भौतिक संरचनाहरू ध्वस्त भएका छन् भने संविधान सभाबाट संविधान घोषणा गरेर देश पुनर्निर्माणको बाटोमा सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर अगाडि बढ्नु मुख्य कुरा हो। तर पनि अहिले तपाईँले भने जस्तै कतिपय सवालमा कहीँ न कहीँ राजनीतिक पार्टीहरू समग्र देशको एउटा खाका बनाएर, देशको एउटा म्यान्डेट बनाएर देशलाई एउटा विकास, उन्नति र प्रगतिको बाटोमा अगाडि बढाउनु भन्दा पनि कतै न कतै राजनैतिक, तपाईँले भन्दा राजनीतिक अल्झनमा अल्झिएको अहिले पनि देख्छौँ। त्यो त अब सबै हिसाबले तपाईँ यो पुनर्निर्माण प्राधिकरणको कुरा गर्नुहोस्, तपाईँ यतातिर अन्य अन्य अब यो सबै हिसाबले हेर्दाखेरि पनि के हो त भन्दाखेरि कतै न कतै राजनीतिक पार्टीहरू अझै पार्टीभित्र नै केन्द्रित हुने जो खालको सोच छ, पार्टीको दायराभन्दा पनि फराकिलो भएर सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर देश अब उन्नति, प्रगति र जो आर्थिक क्रान्तिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने सोच भाग्नुपर्छ। यहाँनिर केही न केही कमजोरी छन्, यो सच्याएर सबै राजनीतिक पार्टीहरूले यहाँबाट पार्टीभन्दा माथि उठेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो नमस्ते।
भन्नुहोस् न।
नमस्ते।
हजुर अखिलजी नमस्ते।
नमस्ते।
अब हेर्नुहोस्, अब तपाईँहरूको कुरा सुनेर हामी जनताहरू त अलिकति छक्कै पर्यो। अब लाक्रे लामालाई अब लकडमा त्यो गोलीको 14-15वटा राखेको। अब तपाईँले यस्तै यस्तै मान्छेहरू तपाईँले पार्टीमा ल्याउनुहुन्छ कि तपाईँ यो देश बनाउन आउनु हो कि भएको कि यो आतङ्कवादीलाई तपाईँले सरकारमा ल्याउनु भएको, यो एकचोटि भनिदिनु भन्दैन नि।
त्यो त कसरी बुझ्यौँ हामीले, कसरी त्यस घटनाक्रमहरूलाई हेऱ्यौँ भन्ने कुरामा भर पर्ने हुन्छ है। लार्के लामाले त्यो गर्यो अनि कोही आतङ्कवादी अनि निम्तिए भन्ने कुरा त्यो पनि गलत हो। दोस्रो कुरा के हो त भन्दाखेरि पार्टीभित्र अनि सबै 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 कुराहरू ठिक हुन्छ भन्ने कुरा त्यो हुँदैन। मान्छे विभिन्न प्रकृति, विभिन्न सोच, सबै हिसाबले आएको हुन्छन्, मान्छेका आफ्नै खालका इन्टेन्सनहरू पनि छन्। सबैको सोच पार्टी निर्माण गर्ने, देशको विकास गर्ने, देशको प्रगति गर्ने, पार्टीलाई पनि राम्रो बनाएर लैजाने भन्ने सोच हुँदैन। कतिपय मान्छे छन् पार्टीको आडमा बेइमानी गर्ने, पार्टीको आडमा ठग्ने ढाड्ने पनि हुन्छन्। तर के हो त भन्दाखेरि पार्टीभित्र पार्टीको नेता कार्यकर्ता सबैले समयमा चिनेर त्यसलाई समयमै तह लाउन सक्यो भने पार्टी पनि बन्छ, देश पनि बन्छ। यो आज लार्के लामा माओवादी पार्टीमा आएर यतातिरको मात्रै कुरा होइन। किन त भन्दाखेरि सबै राजनीतिक पार्टीहरूले सबै पार्टीभित्र कुनै पनि आपराधिक क्रियाकलाप गर्ने त्यस्ता मान्छेहरूलाई संरक्षण दिनु पनि हुँदैन। तिनीहरूले पार्टीमा कुनै पनि हालतले के हो त भन्दाखेरि राजनीतिक संरक्षण दिने कुराले यो बिल्कुल गलत हुन जान्छ र यस्ता हरकत र गतिविधि गरेर राजनीतिक संरक्षण दिनुहुन्न भन्ने पक्षमा म छु।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी।
भन्नुहोस्।
नमस्कार अतिथिज्यू।
नमस्कार।
तपाईँहरू राजनीतिक पार्टीहरू सुध्रिने कुरा गर्दै हुनुहुन्छ, सुधार्ने कुरा गर्दै हुनुहुन्छ। त्यो सुधार्नको लागि 200 वर्ष 400 वर्ष कति लाग्छ? र प्रधानमन्त्रीज्यूले चाहिँ जुन चाइनासँग एउटा सम्झौता गर्नको लागि चाहिँ जानुभयो थियो, त्यो ग्यास र पेट्रोलको लागि भनेर नेपाली जनताले ठुलो आशा गरेका थिए, त्यो किन हुन सकेन भन्ने कुरो प्रधानमन्त्री फर्किसकेपछि नेपाली जनतालाई स्पष्ट रूपमा जवाफ दिनुपर्छ कि पर्दैन भनिदिनु न।
हो, यही मेरै म त तपाईँलाई अब यस सन्दर्भमा के भन्छु भने देश आज 4 महिना 5 महिना देशले के भन्छ भारतको नाकाबन्दीलाई मात्रै यो पिरियडमा मात्रै सहन परेको होइन। हामीले 45 सालमा हेर्ने हो भने 13 महिनासम्म पनि नेपालीले ठुलो पीडा खेप्नु परेको इतिहास हाम्रो अगाडि साँच्चै छ। आज हामीले नेपालीले, नेपालका राजनीतिक पार्टीहरू र नेपालका राजनीतिक नेतृत्वहरूले हाम्रो देशलाई राजनीतिक निकास दिन आफूले एउटा खालको पहल अनि एउटा खालको कदम अगाडि बढाउँदा अब हरेक ढङ्गले जाकि देशलाई अप्ठ्यारो पार्ने होइन अब अथवा आफूले त्यसको ओनरसिप लिन खोज्ने यस्ता गतिविधि जो खालको भए मलाई लाग्छ कि आज हामी नेपालीले, हामी साँच्चीकै स्वाभिमानी नेपाली हौँ। हामीप्रति राष्ट्रियता, राष्ट्रिय स्वाभिमान हामीमा छ भन्ने कुरा साँच्चीकै हामीले यति बेला देखायौँ। तपाईँलाई थाहा छ, यत्रो पीडा खेप्दा पनि नेपालीले किन हामीलाई पेट्रोल चाहियो, डिजल चाहियो भनेर के हो त भन्दाखेरि आज के हो भने कुनै पनि नेपाली जनता रोडमा आएको हामीले देखेनौँ।
हामी दुःख सहन तयार छौँ, हामी कष्ट गर्न तयार छौँ, तर के हो त भन्दाखेरि नेपालले आफ्नो स्वाभिमान, नेपालले आफ्नो राष्ट्रियता कुनै पनि हालले बेच्नु हुँदैन भन्ने कुरा यहाँ प्रष्टै भयो। दोस्रो कुरा तपाईँले भने जस्तै सम्झौता गर्ने कुरा त्यो छलफल चलेको छ। तपाईँहरूले अझै पनि हेरिराख्नु भएको छ, यस्तै मिडिया मार्फत तपाईँहरूले सुनिराख्नु पनि भएको छ कि धेरै चरणमा छलफल पनि भएको छ। म व्यवस्थापिका संसदको विकास समितिमै भएको कारणले पनि म पहिला पुगेको थिएँ यो केरिङ नाका, जहाँ कि यो हाम्रो यो के रोडलाई हामी अनुगमनकै क्रममा हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि वान वे छ, यसलाई टु वे बनाउनु पर्छ भनेर त्यसपछि हामीले लगत्तै व्यवस्थापिका समिति जो विकास समितिको हामीले एउटा मिटिङ गरेर त्यसलाई टु वे बनाउने त्यो सडकलाई अनि अर्को नेपाली सेनालाई जिम्मा दिएर अहिले त्यहाँ काम भइरहेको छ र कम्तीमा नियमित ओहोर दोहोर गर्न सक्ने त्यो सडक बन्यो भने त्यताबाट आउने खालको एउटा खालको छ र त्यो सहजतामा जान्छ। दोस्रो कुरा जहाँ कि पेट्रोल इन्धन अब आपूर्ति गर्ने लगायतका थुप्रै विषयमा छलफल विभिन्न चरणमा छलफल भएको छ, त्यो अन्तिम चरणमा पुग्दैछ। सम्भवतः मलाई लाग्छ कि प्रधानमन्त्रीज्यूको अब चीन भ्रमणसँगै त्यहाँ एउटा खालको सम्झौता हुनेछ। बाहिर अब त्यता त्यो हुन नसके पनि यो चाँडै हुन्छ, यसमा हामी विश्वस्त हौँ कि हामीले के त भन्दाखेरि अब इन्डियालाई हाम्रो नेपाल यस्तो मुलुक हो जो मुलुक हामी दुईटा शक्तिशाली देशको बिचमा रहेको भूपरिवेष्टित मुलुक एउटा नेपाल हो, जहाँ हामी अहिलेसम्म एउटा एउटै मात्रै सोचले हामीले जो काम गऱ्यौँ। यो के हो त भन्दाखेरि यहाँनिर बेलबासी थोरै थोरै हामीले के हो त भन्दाखेरि हामीले गर्ने, नेपालले गर्ने भनेको पुलको काम हो।
मान्यज्यू, अब तपाईँले यति भनिरहँदा
हामीले के हो त भन्दाखेरि न चाइना न इन्डिया, हामी कहीँ होइन, हामीले पुलको काम गर्ने हो। सरासर यहाँको आवश्यकतालाई पूर्ति गर्न हामीले मित्र राष्ट्रहरू बिचै हामी
मान्यज्यू, तपाईँले नि यति भनिरहँदा हुन त प्रधानमन्त्री चीनमा हुनुहुन्छ, केही कुरामा सम्झौता भयो पनि भनिएको छ, फेरि पनि तपाईँलाई एउटा दृष्टान्त सुनाऊ।
हो
अहिले त तपाईँहरूले बाबुराम भट्टराईलाई सक्दो बुढी औँलाको बलदेखि टुप्पीसम्मको बल प्रयोग गरेर सराप्नुहुन्छ क्यार। जति बेला बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभएको थियो त्यो ए माओवादीका तर्फबाट बन्नुभएको थियो। उहाँभन्दा अघिल्ला प्रधानमन्त्री अथवा अघिल्लो सरकारले नेपालमा जलविद्युतको सम्भाव्यता कति छ, नेपालको पानीको क्षमता कस्तो छ, यो अध्ययन गर्नका लागि नेपाल चीनका बीच एउटा सम्झौता गरियो, झलनाथ खनालको सरकारका पाला।
हो
तर त्यही कुरालाई प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आएर सर्क्क हटाइदिनु भयो, खारेज गरिदिनु भयो त्यो सम्झौता, त्यसलाई कार्यान्वयनमा लानु भएन। त्यो बेला त प्रधानमन्त्री बाबुराम भट्टराई एमाओवादीका नेता, एमाओवादीको सरकार थियो, तपाईँहरू त बोल्न सक्नु भएन, विरोध पनि गर्नु भएन। यो चाहिँ भन्ने एउटा कुरा, गर्ने अर्को कुरा हो।
होइन होइन बेलबासी, तपाईँले यहाँनिर बिल्कुल के तपाईँले जस्तै त्यति मात्रै भन्नुभयो, हामीले यहाँसम्म कि विकास सम्झौतासम्म पार्टीभित्र हामीले बहसको विषय बनायौँ, यो तपाईँलाई पनि थाहा छ, थाहा पाएर पनि तपाईँले भन्न सक्नु भएको छैन। बाबुरामले जसरी भारतमा विप्पा सम्झौता गरिसकेपछि तपाईँले अहिलेसम्मको इतिहास तपाईँले सुन्नु न, होइन हो अहिले होइन बेलबासीजी सुन्न हो सुन्नु न बेलबासीजी, तपाईँलाई राम्ररी थाहा छ अहिलेसम्मकै इतिहासमा पार्टीभित्र पार्टीकै लिडरसिप प्रधानमन्त्री भएर सम्झौता गरेको, पार्टीभित्रै सङ्घर्ष गरेको हामीले हो।
होइन, त्यो त अहिले तपाईँलाई रिस उठेर बाबुरामको आलोचना गर्दै हुनुहुन्छ। हिजो पार्टीभित्र छँदा बाबुरामलाई तपाईँले किन कारवाही गर्न सक्नु भएन, किन बाबुरामका बारे बोल्न सक्नु भएन?
हामीले के हो त भन्दाखेरि बाबुरामले जुन खालको भारतमा विप्पा सम्झौता गरे, विप्पा सम्झौताको विरुद्धमा पार्टीभित्र घनघोर विरोध गर्ने, आपत्ति गर्ने, हामीले पार्टीमा कारवाही गर्नुपर्छ भन्नेसम्म पुगेको हाम्रो पार्टीभित्र हो है। यो तपाईँले राम्ररी थाहा छ। तर थाहा पाएर पनि तपाईँले पनि के त भन्दा पोजिटिभ नेगेटिभ दुइटै कुरा गर्नुपर्छ। त्यो सम्झौता गर्न बाबुरामले गलत थियो, पार्टीभित्र हामीले सङ्घर्ष पनि गऱ्यौँ, बाबुरामको त्यति पनि कहाँ पुग्यो, त्यो एउटा कुरा हो।
अब तपाईँ बाबुरामका विरुद्धमा पार्टीभित्र राजनीतिक प्रतिशोधका लागि एकजुट हुँदै हुनुहुन्थ्यो, उनको विरोध गर्दै हुनुहुन्थ्यो कि देशका लागि उनले नराम्रा काम गरे भनेर एकजुट हुँदै हुनुहुन्थ्यो?
अहिले होइन, आज हो अहिले होइन होइन अहिले बाबुराम
त्यो त विश्लेषणको कुरा होला।
अहिले बाबुराम पार्टीबाट गयो भनेरै, अहिले बाबुराम पार्टीबाट गयो भनेर भनेकै होइन। बाबुरामले गरेका हरकतहरू पार्टीभित्र रहँदा पनि हामीले गरेकै हो। हामीले पार्टीभित्र बाबुराम होइन कि कुनै पनि पार्टीको नेता, हाम्रो पार्टी या अरू पार्टीको नेता कसैले पनि राष्ट्र जनतामा आँच आउने, राष्ट्रमा धोका हुने खालका कुनै पनि काम गर्छ भने यसप्रति हामी कहिले पनि निरन्तर सङ्घर्ष गर्न तयार छौँ, नम्बर एक। दोस्रो कुरा जस्तै अहिले पनि हामी भनिरहेका छौँ कि कुनै पनि सम्भावना छ, तपाईँ जल अब यता यो ऊर्जाको स्रोत कि जल अध्ययनको सन्दर्भमा होस्, यतातिर अब यो के भन्छ यो रेल लाइनको सन्दर्भमा होस् अथवा यो पेट्रोलियम पदार्थ यो आयात गर्ने सन्दर्भमा होस्, हामीले थुप्रै कुरामा यसको अध्ययन गर्न सक्छौँ। सम्भवतः पहिलो के हो त भन्दाखेरि पहिलो स्वदेशमै हामीले उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ। दोस्रो, हामीले वैदेशिक सहायता लिनु पर्यो भने पनि हामी लिन तयार हुनुपर्छ। यी यावत विषयमा हाम्रो छलफल भएको छ। अहिले पनि हामी के चाहन्छौँ त भन्दाखेरि अब हामीले के हो त भन्दाखेरि हाम्रो आवश्यकता पूर्ति गर्न सक्ने कुनै पनि जस्तै जो के भन्छ यो पारवाहन सम्झौताले हामीले प्रश्न गरेको छ कि हाम्रो आवश्यकताहरू चाइना होस्, बङ्गलादेश होस्, भारत होस्, हामी जहाँबाट ल्याएर पनि पूर्ति गर्न सक्छौँ, तर एकाधिकार तोडिनुपर्छ भन्ने पक्षमा हामी छौँ, त्यो गर्नुपर्छ भन्नेमा नै छौँ।
अब एकाधिकार तोड्नका लागि त्यो जनयुद्ध गर्दाका 8-8 वर्ष पुष्पकमल दाहाल दिल्लीतिरै अल्मलिनु भएको थियो क्यारे, अप्ठ्यारो पर्ला फेरि नैतिक प्रश्न उठ्छ कि भन्ने नि?
होइन होइन, त्यो बिल्कुल त्यो कुनै नैतिक प्रश्न पनि उठ्दैन। त्यो तपाईँले त्यो त के भन्छ जनयुद्ध गर्दा होइन कि जनयुद्ध गर्दा नगर्दा त्यो जाने कुरा आउने कुराले त्यो फरक कुनै अर्थ राख्दैन। किन त भन्दाखेरि अहिले जसरी एकाधिकार तोड्ने कुरा त किन त भन्दाखेरि म बिना केही पनि हुँदैन भन्ने खालको जो सोच छ यो सोचलाई तोड्नु पर्दछ। हामीले हेर्यौँ किन त भन्दाखेरि संविधान निर्माण गर्ने कुरा जहाँ कि जनताबाट निर्वाचित जनप्रतिनिधिले संविधान निर्माण गरेको कुरालाई जहाँ कि नेपालको सन्दर्भमा नेपालको संविधान कस्तो बनाउने भन्ने यहाँको जनप्रतिनिधिले पो सोच्ने कुरा हो बाबा। त्यसैले के त भने थुप्रै घटनाक्रमहरूले यो छन् कि हरेक नेपालका महत्त्वपूर्ण हरेक घटनाक्रमहरूमा हाम्रो ओनरसिप है रहनु अथवा म बिना केही पनि गर्न सक्दैनन् है हाम्रो छ भन्ने खालको जो अहिलेसम्म देखिएको छ यो प्रवृत्तिको अन्त्य गर्न हामीले यसको वैकल्पिक कि इन्धन अनि ग्यास सबै थुप्रै खालका अब कतिपय कुराहरू हामीले गर्न सक्छौँ भने यताबाट पनि गर्नुपर्छ भन्नेमा।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। कुनै दिन ल्यार्केल लामालाई ए माओवादी भित्र प्रवेश गराएर सभासद बनाइएको घटनाप्रति जसले बनाउनमा मुख्य भूमिका खेलेका थिए उनले पार्टी पंक्तिमा माफी मागेका समाचारहरू तपाईँकै स्रोतबाट बाहिरिन सकुन्, त्यो कामना गर्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, यहाँलाई पनि आफ्नो महत्त्वपूर्ण विचारहरू आम जनताको बिचमा राख्ने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले एकीकृत माओवादीका सांसद कर्णबहादुर विकसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिश साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।